नमस्ते। कार्यक्रम नयाँ पुस्ताको आजको अङ्कमा तपाईलाई स्वागत छ। नयाँ पुस्ता नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति हो। बालबालिकाका चाहना, मनोकामना पूरा गर्न। नयाँ पुस्तामा हामीले निकै अगाडिदेखि नै बालबालिकाका चाहना फरक हुन्छन् भन्दै आएका छौँ र काम गर्दै जाँदा यो प्रमाणित पनि हुँदै गएको छ। स्कुल स्कुलमा नयाँ पुस्ता देखाउने क्रममा यसपालि हामी काठमाडौँको महेन्द्र भ्रिकुटी स्कुल पुगेका थियौँ। कक्षा 8 र 9 का विद्यार्थीहरूले निकै चाख मानेर हाम्रो कार्यक्रम हेरेपछि हामीलाई प्रतिक्रिया दिए।
मेन्सुरेसनको रिपोर्ट मन पर्यो, किनभने हुम्लामा धेरै जस्तो बाल के अरे मेन्सुरेसन भयो भने गोठमा बसाल्ने गर्छ होइन। अनि गोठमा बसाल्नाले अब सर्पहरू आउने, जनावरहरू आएर विभिन्न घरबरहरू हुने घटनाहरू हुने, मृत्यु समेत हुन पुगेको छ। यो त खास के अरे अन्धविश्वासको कारणले हो होइन। यस्तो अन्धविश्वास हटाउनुपर्छ र हामी मेन्सुरेसन हुँदा गोठमा बस्नु पर्दैन र हामी सँगै बस्न पनि सकिन्छ। अनि टाढा राखेर बस्ने पनि गर्नु हुँदैन। यो मेन्सुरेसन भनेको एउटा प्राकृतिक घटना नै हो।
विशेष गरी रिपोर्टहरूमा चाहिँ सबै एकदमै राम्रो लागेको छ होइन, बेस्ट पनि लागेको छ। तर सबैभन्दा राम्रो चाहिँ बालविवाह गर्दा चाहिँ कस्तो समस्याहरू देखा पर्छ अनि समाजले कस्तो असर पुर्याइरहेका छन्। अनि जस्तै बालविवाह गर्दाखेरि चाहिँ होइन मान्छेको हुन्छ नि चौधरी विकासहरू हुन सक्दैनन्, उनीहरूले चाहिँ आफ्नो शारीरिक स्थिति भन्दा नि होइन शिक्षाबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था रहेका छन्।
हाम्रो तराईमा भने 12 वर्षभन्दा 12 वर्ष पुग्यो कि बिहे गरिदिने गरिन्छ। तराईमा भने बालविवाहको चाहिँ अत्याधिक मात्रामा बालविवाह गरिन्छ अनि त्यहाँको किशोरीहरूको अवस्था पनि अत्याधिक नराम्रो देखिन्छ। उनीहरू 14-15 म जस्तो उमेरको पुग्दासम्म बच्चा पाइसकेका हुन्छन्।
हामीहरूले सानो गल्तीले गर्दा पछि हामीलाई धेरै दुःख हुन्छ भनेर त्यसको बारेमा पहिले त्यो जानकारी दिलाउँछ।
आफ्नो प्रतिभाहरू देखाउँछन् नि स्टुडेन्टहरूले, त्यो चाहिँ मलाई मन परेको, किनभने आफ्नो प्रतिभाहरूलाई लुकाएर राख्नु हुँदैन, खोलेर देखाउनु पर्दछ।
मलाई चाहिँ अन्जुले आफ्नो घरमा सघाएको मन पर्यो। उसले आफ्नो पढाइलाई पनि त्यत्तिकै ध्यान दिइरहेको थियो, आफ्नो भाइ बहिनीहरूलाई पनि राम्रोसँग पढाउनुको लागि मद्दत गर्यो।
त्यो इन्टरनेट वाइफाईहरूले गर्दाखेरि जुन आफ्नो परिवारदेखि टाढा हुँदै जाने अनि आफ्नो छिमेकमा नै को आछ, आफ्नो घरमा को आछ थाहा नहुने, तर आफ्नो घर बाहेक बाहिरको मान्छेहरूसित, टाढा टाढाको मान्छेहरूसित त्यो कनेक्सन भइराख्ने।
एक साता अघि मधेसका मुसलमानहरूले मुहरम मनाएका छन्। मनोकामना पूरा हुने विश्वासले गर्दा आजकल हिन्दूहरूको पनि मुहरममा सहभागिता बढ्दै गएको छ।
इस्लाम धर्मावलम्बीको पर्वमध्ये एक हो मोहरम। मोहरमको रौनक गत साता धनुषासहित तराईका जिल्लाहरूमा देखियो। मोहरमलाई ताजिया र स्थानीय भाषामा दाहा मेला पनि भनिन्छ। आफूले मागेको हरेक इच्छा चाहना पूरा भएपछि मोहरम पर्वको रौनक बढ्दै गएको छ। इस्लामी पात्रो अनुसार हिजरी सम्बत 1439को यो मोहरम महिना हो। हिजरीको पहिलो महिनाको चाँदको 1 तारिकदेखि सुरु हुने मोहरम पर्व 10 तारिकसम्म मनाइएको छ। मुसलमान धर्मावलम्बीले ईद, बकर ईद र मोहरमलाई धुमधामका साथ मनाउने चलन छ। हजरत मोहम्मदका नाति हसन र हुसैन शहीद भएको सम्झनामा मुसलमानहरूले यो पर्व मनाउँदै आएका छन्। महिलाहरूले लोकगीत गाउँदै नाच्दै हसन र हुसैनको सम्झना गर्छन्। महिलाहरूले गीतले शहीदको सम्झना गरिरहँदा किशोरहरूले जङ्गी भरेको दृश्यले पनि सर्वसाधारणको ध्यान आकर्षण गरेका थिए। इस्लाम धर्मका अगुवाले किशोरहरूलाई जङ्गी खेलाउने गरेका छन्। भाकल गरेका किशोरहरूले कम्तीमा 5 वर्षसम्म जङ्गी खेल्नु परेको छ। जङ्गी खेल्नेमा मुस्लिम मात्रै नभई हिन्दू किशोरहरू पनि उल्लेख्य सङ्ख्यामा सहभागी भएका छन्। आमाबुबाले भाकल गरेका 5 देखि 15 वर्षका किशोरहरू जङ्गी खेलमा सहभागी हुने गरेको इस्लामी अगुवा पल्टु कवारी बताउँछन्।
30 बरस के रही जाइ छै, 15 बरस।
रोग व्याधिबाट ग्रसित भएपछि आमा बुबाले भाकल गरेपछि जङ्गी खेलमा सहभागी भएका उनीहरू बताउँछन्।
अभी हमरा 5 साल पुरि गेलै, आब पोरका समाप्त भऽ गेलै।
जङ्गीको लागि सेता पहिरन, हातमा कुचो र ढाडमा घन्टी लगाएका किशोरहरूले खेलेको दृश्य निहाल्न भिड लागेको थियो।
भविष्यमा कुनै प्रकारको कष्ट वा समस्या नहोस् भन्ने भाकल गरेकोले जङ्गी खेल्न आउने पनि छन्।
कस्तो राम्रो कुरा। आजलाई यति नै, भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर प्रतिक्रिया पनि दिइरहनु भएकोमा यहाँलाई धेरै धन्यवाद। अहिलेलाई बाई।